एमाले काङ्ग्रेसबीच मन्त्रालयको भागबण्डा, कसले कति मन्त्रालय पाउँदैछ यसबारेमा जानकारी। लुटपाटमा संलग्नहरू अत्याधुनिक हतियार सहित प्रहरीको फन्दामा। चितवनको राप्ती नगरपालिकाका मेयरले चलाएको गाडीमा आक्रमण। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ सम्भावित कार्यसूची। राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन योगेश भट्टराईको आग्रह। राजनीतिक चरित्र मिले ठिक छुटे बेठिक, संसदमा जुहारी। ओली सरकारमा कस्ता मन्त्रीले पठाउलान् त, कस्ता दलले पठाउलान् त मन्त्री? विवादास्पद निर्णय नगर्ने मुडमा प्रधानमन्त्री प्रचण्ड राजीनामा दिएर मार्ग प्रशस्त गर्दै यस्तो छ प्रचण्डको तयारी। समीकरणको नीति निष्ठावान। काङ्ग्रेस नेकपा एमाले गठबन्धनमा निकै ठूलो चुनौती। युवा महासंघद्वारा प्रधानमन्त्री प्रचण्डको पनि राजीनामा। कन्ट्रोल रुमबाट प्रधानमन्त्री प्रचण्डको निर्देशन, जनताको जीवधनको रक्षाका निम्ति सम्पूर्ण तागत लगाउनुहोस्। असार 28 गतेसम्म मन्त्रालय भागबण्डा टुङ्गो लगाउने प्रमुख सचेतक महेश बर्तुलाको भलाइ। प्रधानमन्त्री प्रचण्डको समर्थन नगर्न रासोपालाई योगेश भट्टराईको आग्रह। बागमतीका मुख्यमन्त्रीले राजीनामा नदिने विश्वासको मत फेस गर्ने। र प्रचण्ड र ओलीको बढ्यो दूरी, देउबासँग दुवै दलको सक्रियता। शेखरको लक्षित काङ्ग्रेस सांसद लिम्बू नयाँ सरकार बनाउँदा धोका नहोस्। दुई वृद्ध नेताले व्यापारीको घरमा गरेको सहमति स्वीकार्नुपर्छ भन्ने छैन। मनिष झा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। अर्थमन्त्री वर्षमान पुनले एमाले र काङ्ग्रेस मिल्दा दबाव भए पनि प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिएर मात्र पद छाड्ने बताएका छन्। उनले के काङ्ग्रेस एमाले भ्रष्टाचारीहरूको पक्ष र सुशासनको विपक्षमा हो भनेर प्रश्न समेत गरे। सिंहदरबार बाहिर सञ्चारकर्मीसँग अर्थमन्त्री वर्षमान पुनले यस्तो बताएका हुन्। उनले एमाले काङ्ग्रेस सत्ता समीकरण संविधान संशोधन गरी पञ्चगमनतिर लैजाने गरी भएको दावी गरेका छन्। उनले संसद फेस गरेर प्रधानमन्त्रीले एमाले र काङ्ग्रेससँग दुई दल किन मिल्नुभयो भनेर प्रश्न समेत गरेको बताएका छन्। उनले संविधान संशोधन भनेको पञ्चगमनतिर जानुभएको भन्दै अग्रगमनतिर गएर माओवादी पनि संविधान संशोधनको पक्षमा रहेको दावी गरेका छन्। उनले नेकपा माओवादी केन्द्रले कार्यकारी राष्ट्रपति र पुनः समानुपातिक निर्वाचनमा जाँदा समर्थन गर्ने भन्दै किन एक्लै हिँड्न खोज्नुभयो भन्ने प्रश्नको जवाब चाहिएको बताएका छन्। उनले एमाले काङ्ग्रेस गणतन्त्र संघीयता समानुपातिक र समावेशिताबाट पछाडि हट्न खोजेको भन्दै माओवादीलाई स्वीकार्य नहुने बताए। उनले सुशासनको पक्षमा काम गरेको र ठूला फाइलहरू खोल्न सुरु गर्दा एमाले काङ्ग्रेस आत्तिएर गठबन्धन गरेको आरोप समेत लगाएका छन्। एमाले काङ्ग्रेसले प्रधानमन्त्रीको राजीनामा माग्नु स्वाभाविक हो। सरकारको धारणा उपधारा 2 बमोजिमको सरकारले कुनै दलले समर्थन फिर्ता लियो भने 30 दिनभित्र बहुमत जुटाउन पाउँछ। दुई पार्टी मिल्दा दबाब छ, तर माओवादीले दुई दल किन मिल्नुभयो भनेर संसदमा प्रश्न गर्न खोजेको हो। संविधान संशोधन भनेको पञ्चगमनतिर जानु हो, अग्रगमनतिर जाने हो भने माओवादी पनि संविधान संशोधनको पक्षमा हो। किन एक्लै हिँड्न खोज्नुभयो हामी प्रश्न गर्न चाहन्छौँ। गणतन्त्र संघीयता समानुपातिक र समावेशितामा आउनुभयो, आज त्यहाँबाट पछाडि हट्न खोजेको हो भने स्वीकार्य हुँदैन। उनले भने सुशासनको पक्षमा काम गर्न ठूला फाइलहरू खोल्न सुरु गर्दा किन आत्तिनुभयो? काङ्ग्रेस एमाले भ्रष्टाचारीहरूको पक्ष र सुशासनको विपक्षमा हो भन्ने प्रश्न गर्छौँ। त्यसको उपयुक्त जवाब दिनुभयो भने स्वीकार गर्छौँ। सरकारले अनैतिक काम गर्दैन। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्न उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै प्रमुख सचेतक शाहीले गृहमन्त्री लामिछानेलाई क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्न आग्रह गरेका हुन्। उनले जीबी राईलाई पक्राउ गरेर ल्याउन पनि आग्रह गरे। अझै सरकारको 7 दिन बाँकी रहेको भन्दै उनले यो बीचमा भ्रष्टाचारका फाइल खोलेमा आफूहरूको साथ र समर्थन रहने बताएका छन्। उनले सुकुम्बासीलाई खोला किनारबाट हटाउन काठमाडौँ महानगरपालिकाले पत्र पठाएर गृहमन्त्रीलाई पटक पटक आग्रह गरे पनि प्रहरी नपठाएको गुनासो गरे। उनले गृहमन्त्रीले सदनमा आएर ठूलो कुरा मात्रै गरेको टिप्पणी गरेका छन्। संविधान संशोधन गरौँ, परिवर्तन गरौँ, देशको हितमा छ भने संशोधन गरेर अगाडि बढाउँ, हितमा छैन भने बुँदा कटौती गरौँ। पुराना दलले 33 वर्षदेखि देशलाई लुटे, यिनीहरू विरुद्ध सडक र सदनबाट खडा हुनुपर्छ भनेर जनताले हामीलाई जनमत दिएका हुन्। गृहमन्त्रीजी जीवी राईलाई पक्राउ गरेर ल्याउनुस्, हामी तपाईलाई फुलमालाले स्वागत गर्छौँ। अझै 7 दिन बाँकी छ, फाइल खोलौँ, झ्याम्की झ्यामैबाट पक्राउ गरेर जेल हालौँ, हामी समर्थन गर्छौँ। गृहमन्त्रीज्यूलाई काम गर्ने कुरामा समर्थन छ। क्यान्टोनमेन्ट घोटालामा कसको नाम छ रोस्टरमा आएर बताउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। प्रमुख सचेतक शाहीले संविधान संशोधन गर्नुपर्ने बताए। उनले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्थामा जानुपर्ने स्पष्ट पारे। दर्शक महानुभाव, त्यसैगरी अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि राजीनामा दिन दबाब बढ्दै गएको छ। तर प्रधानमन्त्री प्रचण्ड भने राजीनामा नदिई संविधान अनुसार संसदबाट विश्वासको मत लिने अडानमा छन्। संसदमा बहुमत गुमाइसकेका प्रधानमन्त्री प्रचण्डले नैतिकताका आधारमा राजीनामा गरेर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने तर्क उठेको छ। तर संविधानले नै सरकारमा सहभागी दलले समर्थन फिर्ता लिए 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था गरेकाले नैतिकताको पाठ नसिकाउन अर्को पक्षको तर्क छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा नेपाल कम्युनिस्ट पार्टी एमाले, काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहितका दलहरूका सांसदले शून्य समयमा बोल्दै बहुमत गुमाइसकेका प्रचण्डले नैतिकताका आधारमा राजीनामा गरेर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्नेमा जोड दिएका थिए। तर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसदहरूले संविधानले नै समर्थन फिर्ता लिएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था गरिएकाले नैतिकताको पाठ नसिकाउन जवाब फर्काएका छन्। प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको एमाले समर्थन फिर्ता लियो। काङ्ग्रेससँग मिलेर नयाँ सरकार गठन गर्ने तयारीमा रहेका एमालेका सांसदले तत्काल प्रधानमन्त्री प्रचण्डले राजीनामा गर्नुपर्ने आवाज उठाएका हुन्। प्रधानमन्त्री प्रचण्डले आगामी 28 असारमा विश्वासको मत लिने तयारी गरेका छन्। त्यसका बारेमा सभामुख देवराज घिमिरेले संसदलाई जानकारी समेत गराएका छन्। एमालेका प्रमुख सचेतक महेश बर्तुलाले बहुमत गुमाइसकेको अहिलेको सरकारले पदमा रहनु अशोभनीय भएको टिप्पणी गर्दै प्रधानमन्त्री प्रचण्डले राजीनामा गर्नुपर्ने बताए। प्रधानमन्त्री प्रचण्डले बहुमत गुमाइसकेकाले नैतिकताका आधारमा राजीनामा गरेर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने उनको भनाइ छ। काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ राष्ट्रिय सरकार निर्माण गर्ने सहमति भएको बताउँदै बर्तुलाले भने नयाँ राष्ट्रिय सरकार निर्माणको यो एउटा अभियानलाई सहयोग गर्न मार्ग प्रशस्तका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। तर बर्तुलालाई जवाफ फर्काउँदै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले कसैले माग्दैमा प्रधानमन्त्री प्रचण्डको राजीनामा नआउने जवाब दिएका छन्। सरकारमा सहभागी दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको उनको भनाइ छ। संवैधानिक प्रावधान अनुसार एक महिना नकुरेर त्यसअघि नै हुने गरी यही 28 असारमा प्रधानमन्त्रीले विश्वासको मत लिन लागेको उल्लेख गर्दै उनले प्रधानमन्त्री संवैधानिक प्रावधान अनुसार नै अगाडि बढ्ने दावी गरेका छन्। प्रधानमन्त्री प्रचण्ड संवैधानिक प्रावधान अनुसार अगाडि बढ्नुहुन्छ, कसैले चाहँदैमा राजीनामा आउँदैन। माओवादी केन्द्रका सांसद दाहालले भने तपाईहरूको इच्छाले राजीनामा प्राप्त हुँदैन। 28 गते विश्वासको मत लिने प्रक्रियासम्म पर्खिन यहाँहरूलाई आग्रह गर्दछु। काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले वर्तमान सरकारले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताए। खतिवड़ाले बाढी र पहिरोले सडक अवरुद्ध पारे जस्तै सरकारले देश नै अवरुद्ध पारेको उल्लेख गर्दै संसदले त्यसलाई पन्छाउनु पर्ने बताए। उनी सरकारले कुनै पनि काममा अवरोध गर्न नहुने बताएका छन्। सदनले सरकारले पन्छाउनु पर्यो। सांसद खतिवड़ाले भने बाढी र पहिरोले सडक छेके जस्तै सरकारले संसदको कामलाई पनि छेकेको छ। नेकपा एमाले सांसद रघुजी पन्तले संविधानले विश्वासको मत लिन 30 दिन समय दिएको भए पनि प्रधानमन्त्रीले स्पष्ट रूपमा बहुमत गुमाएकाले भावी राजनीतिलाई ख्याल गरेर पदमा रहन नहुने बताएका छन्। पन्तले राजनीतिमा नैतिकता हुने भन्दै त्यसको ख्याल गर्न प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिएका छन्। उहाँलाई संविधानले समय दिएको छ, विश्वासको मत लिन्छु भन्ने अधिकार दिएको छ। एमाले सांसद पन्तले भने तर नैतिक प्रश्न त्यो होइन। यता माओवादीका सांसद दाहालले आफूलाई नैतिकताको पाठ नसिकाउन चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले बीच केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको छ। सहमति प्रस्ताव सरकारमा सहभागी रहेको एमाले विश्वासको मत फिर्ता लिएको छ। एमाले विश्वासको मत फिर्ता लिएसँगै अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते विश्वासको मत लिनेछन्। प्रचण्डले विश्वासको मत नपाएमा काङ्ग्रेस एमाले मिलेर सरकार गठन गर्ने बाटो खुल्ला हुनेछ। सरकार गठन र सञ्चालनका सन्दर्भमा काङ्ग्रेस एमालेबीच 7 बुँदे सहमति भएको भनिए पनि उक्त सहमति पत्र अहिलेसम्म गोप्य राखिएको छ। काङ्ग्रेसले 10 र नेकपा एमाले 9 मन्त्रालय लिएर सरकारमा जाने समझदारी बनेको बताइएको छ। तर कुन दलले कुन मन्त्रालयको नेतृत्व गर्ने भन्ने अहिलेसम्म स्पष्ट पारेको छैन। एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाका अनुसार मन्त्रालय भागबण्डाको बारेमा सामान्य छलफल भइरहेको बताए। एमाले काङ्ग्रेस सहितको राष्ट्रिय सहमतिको सरकारमा कुन दल सहभागी हुने भन्ने अहिलेसम्म टुङ्गो नलागेको बताएका छन्। नेता बर्तौलाले प्रधानमन्त्रीले विश्वासको मत लिने दिनसम्म मन्त्रालय भागबण्डा टुङ्गिने जानकारी दिए। सरकारको नेतृत्व हाम्रा अध्यक्ष केपी शर्मा ओलीजीले गर्नुहुन्छ। मन्त्रालयका बारेमा यसबीचमा हामी छलफल गर्नेछौँ। त्यो छलफल प्रारम्भिक रूपमा केही अगाडि त बढेको छ, तर निर्णयमा हामी पुगेका छैनौँ। 28 गते बेलुकासम्म मन्त्रालयको भागबण्डाको बारेमा हामी टुङ्गोमा लगाउँछौँ। प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग बर्तौलाले स्पष्ट पार्दै भने।